बहिनी, बुवा आमाहरू, आज हामी 2076 साललाई सदाको लागि बिदाई गर्दैछौँ भने 2077 साललाई स्वागत गर्न आतुर रहेका छौँ। शुभकामनाका बहारहरू सबैतिरबाट बर्सिन थालेका छन्। ओठहरू शब्दहरूको आदेशमा दुई अक्षरले बनेका खुसी ओकलिरहेका छन्। घाम छाया झैँ जिन्दगीलाई राम छाया बनाइरहेका छौँ। आदरणीय मित्रहरू, एक पटक सोच्ने गरौँ, क्यालेन्डरमा उल्लेख साल, मिति, गतेमा मात्र हिसाब होइन। जैविक उमेरको क्यालेन्डरलाई छातीमा हात राखेर निहाल्ने गरौँ। बितेका प्रत्येक पलहरू जीवनको अन्त्येष्टिसँग तुलना गरौँ। कतै कतै टाइम पासको नाममा लाइफ पास त गरेका छैनौँ? अरू कसैको कुरा काट्दै दिन बिताएका छौँ कि? गाली गलौज गर्दै दारा किटेका छौँ कि? नकल देखासेखी डाहाले आफ्नै शरीर बचाउने प्रतिरोधात्मक क्षमतालाई नष्ट गरी सधैँको लागि लागि परेका छौँ कि? अस्तव्यस्त जीवनशैलीका कारण तनाव चिन्ता निम्त्याएर चिन्ताले चितामा पुर्याउन लागेको त छैन? त्यसैले एकपटक सोच्ने गरौँ, प्रत्येक घडीका सेकेन्ड सुईहरूले अमूल्य जीवनको घन्टी बजाइरहेका छन्। तपाईँ भित्रको अद्भुत क्षमता अनि जन्मदै विजेता बनेका भ्रूणहरू हामीलाई खबर गरिरहेका छन्। ए मनुष्य, ए मनुष्य, पेट पाल्न मात्रै तिमी यस धरतीमा आएका होइनौ। तिमी तिम्रो जीवन त्यसामान्य सीमित राख्न पनि जन्मेका होइनौ। जीवनमा केही गर्न आएका छौ, अमूल्य महान काममा छाप छोड्न आएका छौ। बाजे बराजुले पुरा नगरेका वा मारेका सपनाहरू पुरा गर्ने दायित्व लिएर आएका छौ। हो, बरु 76 सालको बिदाईसँगै 80 वर्षको तिम्रो आयु मान्दा जम्मा 29,200 दिन हुन्छ, 7,00,800 घन्टा हुन्छ, 4,20,48,000 मिनेट हुन्छ अनि 2,52,28,80,000 सेकेन्ड हुन्छ। तिम्रा ती सेकेन्ड समयहरू तिम्रा पुरा जिन्दगी हो, सोचेका सुन्दर भविष्य हो, प्रगति बैंकको चेक हो। भन, आफै भन, छातीमा हात राखेर भन, त्यसमध्येको जीवन कति पुरा गर्यौं, कति बाँकी छौँ, त्यो सबै अहिले हामी लेखाजोखा गर्दै 2076 सालसँगै कति बिदाई गर्यौं, कति बाँकी छन् भन्ने कुराहरू पनि सँगै ल्याएका छौँ। त्यो समयको बिदाईसँगै खालि 76 सालको बिदाई होइन, आफ्नो जिन्दगीको अमूल्य समयको बिदाई हो। जिन्दगीका सजाएका ती सुन्दर सपनाहरू कहाँ कति पुरा गर्यौं, ती सबै हिसाबहरू मनभित्रको मान्छेहरूले आज तिमी हामीलाई एक एक गरी सोधिरहेको छ, बुझाउने गर भनिरहेको छ, यही प्रश्न सोधिरहेको छ, जवाब मागिरहेको छ आज सच्चा मनभित्रको मान्छेले। हो, त्यही प्रश्नको जवाबसँगै 2076 सालको बिदाई गरौँ। जीवनका गहिरो समीक्षा सहितको विगतबाट राम्रा राम्रा पाठ सिकौँ अनि आउँदै गरेको 77 सालको वर्तमानमा पाइला टेकौँ। ती पार क्षितिजमा अर्जुन दृष्टि लगाउँदै भविष्यको सुमधुर सपना देखौँ अनि 2077 साललाई भित्री मनैदेखि तपाईँ हामी सबैले welcome गरौँ। नमस्कार सम्पूर्ण देश विदेशमा बस्नुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, साथै आफू र आफ्नो देशको भविष्य उज्जवल बनाउने अविचलित यात्रामा लम्किरहनुभएका उद्योगी, व्यापारी, शिक्षक, मजदुर, कर्मचारी, राष्ट्रसेवक, कलाकार, पत्रकार, किसान, बुद्धिजीवी, समाजसेवी एवं राजनीतिक कर्मीहरू सबैजनामा सर्वप्रथम 2077 सालको आगमनको यो पावन अवसरमा तपाई र तपाईको घर परिवारमा सुख, शान्ति, समृद्धि छाओस्। आपद विपद काल कष्ट सबै टरिजाओस्। स्वस्थ र दीर्घायु बनी जीवन सधैँ हाँसिरहोस्। सबैका मन र आँखाहरूमा तपाईको तस्बिर नाचिरहोस्, अमर बनी बाँचिरहोस्। यही छ मेरो दृढ सङ्कल्प सहितको चाहना। नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना, शुभकामना। धन्यवाद।